जो आज यहाँ देखियो, जो यो फाइलहरू मलाई महिनौ लाग्यो, महिनौ भोको पेट, यो जनताको सेवा गर्छु भन्ने मान्छे चाहिँ यसै गरी दुब्लाउँदो रहेछ। मलाई म दुब्लाउनुसँग मतलब छैन, मैले दुब्लाउनु भनेको चाहिँ फेरि मलाई यो देशको चिन्ता छ क्या, यो देशमा युवा बस्नै चाहँदैन, यो देशलाई सबैले खराब भने, खराब मान्छेहरूको देश भने, यहाँ भेलुबाजीहरूलाई बेचियो, यहाँ कलौटेहरूका कुरालाई बेच्न खोजियो, यहाँ भाइरलका नाममा हल्ला मात्रै गरियो, यस्तो यस्तो भएको छ, यस्ता चिजहरूलाई ल्याउने प्रयत्नै गरिएन। अनि तपाईँ जनताको सेवक, तपाईँलाई थाहा नै हुँदैन, तपाईँलाई एउटा फाइल यसरी हालिन्छ, यसरी लगेर कार्यपालिकामा यसरी राखिन्छ, ल यसो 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 गरियो, कार्यपालिकामा चेट। अब आज जो भयो, जो तपाईँले देख्नुभयो भिडियो चित्रसहित जो देखाइयो, तपाईँ आज यस नगरपालिकाको तपाईँलाई मान्नुपर्छ, हामीले इज्जत गर्नुपर्छ। तपाईँ यस नगरको पिता हो।
आज
यो नगर सम्हाल्ने जिम्मेवारी तपाईँलाई दिएको छ। यसै पनि तपाईँ हिजो न्यायिक समितिमा हुनुहुन्थ्यो, आज तपाईँलाई एउटा अवसर छ र यो 15 महिना बाँकी छ। अब ती नागरिकका लागि 15 महिना होइन म्याम, तपाईँका लागि हो। अब चुनौती धेरै छ, जेनजी पुस्ताले देखाइसकेका छ यो देशमा व्यथिति हुँदै गर्दा कस्तो खालको अवस्था र व्यवस्था आउँछ भनेर जेनजी पुस्ताले देखाइसकेको छ। अब तपाईँ जस्तो दाग नलागेको एउटा नारी जसले आज नगरपालिका हाँक्ने सौभाग्य पाएको छ, यस्ता खाले जसका नामका अगाडि राष्ट्रसेवक मात्र लागिएको छ अनि तिनको व्यक्तिलाई तपाईँले यसरी हेर्नु भएको छ, अब तपाईँको डिसिजन के हुन्छ? अब नागार्जुन नगरपालिकाका आम बासिन्दालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद यहाँलाई। आज हामी 2 घन्टादेखि तितो पनि मिठो पनि धेरै कुरामा छलफल गर्ने मौका पायौँ। त्यसको लागि हाम्रो बुलन्द आवाज मिडियालाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। यहाँले आज ल्याउनु भएका कुराहरू, जुन कुराहरू हामीले गर्नै पर्ने थियो, आज भोलि जहिले गरे पनि गर्नै पर्ने र भएका व्यथितिहरूलाई सुधारेर हामी जनप्रतिनिधिहरूले भोलिको दिनमा आउने जनप्रतिनिधि हामी आउँ अथवा अरू आउँ, त्यसको लागि चाहिँ हामीले नीति र नियम कानुन तयार गरेर भोलिको दिनमा म जनता हुँदा पनि मैले कसैबाट पनि पीडा सहन नपरोस् भन्ने मान्यताको साथ हामी जितेर आयौँ। म दुई दुई कार्यकाल पनि भयो उपप्रमुख भएको, यो पटक चाहिँ विशेष कारण म कार्यवाहक पनि छु। मैले यहाँ भइरहँदा धेरै कुराहरू सिक्ने मौका पनि पाएको छु। सबैजना सबै थोक जानेर आएको हुँदैन, तर हामी जनप्रतिनिधिहरू चाहिँ विशेष गरेर कानुनका कुराहरू चाहिँ राष्ट्रसेवक कर्मचारीहरूसँग भर पर्ने र व्यावहारिक र जनतालाई दिने सेवाको बारेमा चाहिँ हामी चनाखो भएर नीति र नियम कानुनहरू बनाउने कुरामा हामीले नगरसभाबाट गर्छौँ र त्यसपछि हामीले दिने सेवामा चुस्त दुरुस्त जनताले दुःख नपाइकन झन्झटिलो नभइकन सेवा पाओस् भन्ने हाम्रो धारणा हुन्छ। त्यसैलाई आधार मानेर नागार्जुन नगरपालिकाले समृद्ध नेपाल नागार्जुन नगरपालिका भन्ने नारा पनि बनाएको छ। त्यसलाई आधार मानेर हामीले बजेटिङ गर्नेदेखि लिएर विभिन्न कामहरू गर्छौँ। त्यसको लागि हामीलाई कर्मचारीको आवश्यकता पर्छ। कतिपय कर्मचारी चाहिँ हाम्रो लोकसेवाबाट, केन्द्रीय लोकसेवाबाट, कतिपय प्रदेश लोकसेवाबाट आउनुभएको छ, कतिपय कर्मचारी चाहिँ नगरपालिकाकै करारको कर्मचारीहरू पनि हुनुहुन्छ। प्राय जसो मैले अहिले भन्नुपर्दाखेरि खास भन्ने हो भने हामी जुन यहाँको पदाधिकारी भइसकेपछि, निर्वाचित भइसकेपछि केही ठाउँहरूमा चाहिँ कर्मचारीहरू लिने कामहरू भयो, जस्तै हस्पिटल, नगरपालिका पनि केही कम्प्युटर अपरेटरहरू चाहिँ भर्ना गर्ने कामहरू भयो। त्यसमा हामीले सोचेको चाहिँ के हो भने क्लियर हुनुपर्छ, जसको क्षमता छ, योग्यता छ, त्यसले जागिर खान पाउनुपर्छ। ऊ पनि नेपाली हो, एउटा युवा हो, उनीहरूले चाहिँ पाउनुपर्छ भन्ने धारणा हो। त्यसैलाई लिएर कानुन नियममा टेकेर नगरपालिकाले विभिन्न कार्यहरू गर्दै आएको छ। त्यसैलाई आधार मानेर हामीले चाहिँ नगरसभामा ल्याउने कानुनले मिल्ने कुराहरू कार्यविधि बनाएर, नियम नीति बनाएर हामीले पास गरेर त्यो कार्यान्वयन गर्दै लैजाने कुरा छ।
म्याम सुनौ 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 लागिरहेको छ, तर ठ्याक्कै पोइन्टमा जानुहोस्।
अहिले 1.5 वर्षदेखि हजुर हजुर हजुर
देखिएको इन्सुलिन तपाईँले टिपोट गर्नुभएको छ नि, देखिएको इन्सुलिन जो वाहियात रूपमा डम्पिङ गरिएको छ, फ्रिजका फ्रिज भरेर डम्पिङ गरिएको छ, जसको आयु तापक्रममा हुने त्यसको तापक्रम हुनुपर्छ भन्ने कुरा पहिलो कुरो, त्यसको के हुन्छ।
हजुर छ छ छ छ छ।
दोस्रो कुरोमा जानुहोस् हजुर, त्यहाँबाट चाहिँ यो जुन डाक्टर शीतललाई जो छुट्टी दिएको छ यसको छुट्टीको वैधानिकता छैन, यो के का लागि छुट्टी गएको छ यहाँनिर लेखेको छैन, लेखेको छैन। यो कार्यकारी प्रमुखले यो जुन कुरा आधिकारिकतामा हुनुपर्ने त्यो कुरा गर्नु भएको छैन, होइन?
अब यो कुरामा चाहिँ सर म एउटा एउटा गरेर भन्छु है।
जानुहोस् हजुर।
इन्सुरेन्सको कुरामा कस्तो हो भने पोहोर एक वर्षदेखिको हामीले हस्पिटल चलायौँ होइन। हस्पिटल चलाउँदाखेरि त्यो पहिलो अनुभव थियो। मैले सबै कर्मचारीलाई, प्रशासनिक अधिकृत यहीँ हुनुहुन्छ, उहाँलाई मैले के भनेको थिएँ भने पोहोरलाई आधार मानेर पोहोरको वर्ष हाम्रो इन्सुरेन्स कति लाग्यो, अनि त्यसपछि हो त्यो 4 नम्बरवटा
म्याम ऊ यहाँनिर छ नि यो सीतापाइला होइन, यो कति नम्बर वडा सीतापाइला? यो 4 नम्बर वडामा गनाइसक्यो, लोमा छ, यो गइसक्यो।
अहिले
5 नम्बर त्यो
4 नम्बरवटा
अघि कालो कोट प्यान्ट लाउने दाई हुनुहुन्थ्यो नि त्यहाँ, उहाँ बसेको ठाउँमा गनाइसक्यो, त्यो गनाइसक्यो, त्यो गयो, त्यो गयो जनताको।
त्यो हो भने नि सर
यहाँ सुन्नुहोस्, नगरपालिकाको कट्याक्स गयो, राज्यमा तपाईँको नगरपालिकाको त्यो त गयो त सम्पत्ति।
त्यो त कर्मचारीको एकदम गल्ती हो सर। मैले किन स्वीकार्छु भने नीति नियम बनाएर चाहिने कुराहरू खरिद गर्नको लागि प्रक्रियामा गएर उहाँहरूले ल्याउनु भएको छ।
त्यो गयो, त्यो युज गर्नुहुन्छ अब तपाईँहरू, उहाँले आफ्नै लो भन्नुभएको छ, यहाँ हेर्नुहोस्, यहाँ आफ्नै लो भन्नुभएको छ, यो युज गर्नुहुन्छ अब तपाईँ दिनुहुन्छ?
अब त्यो त युजै गर्नु, अब त्यो त गर्नै भएन नि।
यहाँका नागरिकका भविष्यमाथि खेलवाड गर्न पाइन्छ?
नागरिकको खेलवाड गरिन्न, किनभने हामी एक एक नागरिकको रगतबाट हामी निर्वाचित जनप्रतिनिधि हो।
अब यसको पैसा कसले बिहोर्ने हो? यो कसले कोबाट असुली गर्नुहुन्छ?
अब त्यसको कुरा पनि प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, हाम्रो लेखा शाखा छ होइन, त्यो कसरी जाने त्यो भयो।
हो
अबको दिनमा त्यो गल्ती भयो भने मैले मेरो तर्फबाट, म प्रमुखको तर्फबाट के गर्नुपर्ने त्यो मैले कारवाही गर्न पनि तयार छु।
अब त्यो भ्याक्सिनवाला जहाँ त्यो सर्भर राखेको छ, अघि सरसँग मात्रै सोधेँ, त्यो के हुन्छ?
हजुर हजुर, त्यो एकदम छिटो भनिहालेँ, त्यसलाई केही टाइम लाग्ला भनेर मात्रै हो।
ओके,
मैले आजै भनेर आजै गर्न सकिनँ भने तपाईँको अगाडि म झुटा बन्न सक्छु, त्यही भएर केही समय त लाग्ला, 15 दिन।
उहाँले 15 दिन भन्नुभएको छ, अब 15 दिन उहाँ आफै हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तपाईँ त हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ उहाँ थाहा छैन, त्यो त नै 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 त्यो त त्यो पछिको कुरा, तपाईँको कुरा गरिरहेको छु मैले।
ल हुनुहुन्छ उहाँ भएन, संस्था भइहाल्छ नि होइन। उहाँ नभए पनि संस्था त हुन्छ नि, म हुन्छु नि त।
संस्था हुन्छ, ओके, तपाईँ हुनुहुन्छ, हो, तपाईँमाथि मात्र विश्वास गरेँ मैले।
यो कुरालाई हजुरले उहाँले बोलेर मैले बोलेको कुरो एउटै हो होइन।
ल ल
त्यो कुरालाई यहाँले स्पष्ट रूपमा, मलाई पनि जानकारी थिएन है, यहाँ सरोवर छ यहाँ राख्नुहुन्न भनेर मलाई कोही कर्मचारीले भनेको पनि छैन।
अब ओके, त्यहाँको डस्टबिन त्यो कचेराहरू त्यो जुन त्यो पनि हट्नु पर्यो होइन?
मलाई यत्र कर्मचारीहरू छन्, त्यो सफा किन भएन, मैले तपाईँहरूमाथि गरेको क्वेसन हो है। यहाँ कर्मचारी बसेर खानाको लागि कर्मचारी नियुक्ति गरिएको होइन, सबै सरसफाइदेखि सबै थोक गर्नुपर्छ।
अब यहाँ बिदा दिँदाखेरि केही कानुनी पेपर चाहिएन, ड्याङ ड्याङ सिग्नेचर गर्दै पुग्छ।
अब त्यो कुरा चाहिँ प्रशासकीय अधिकृतज्यूले
यो पनि भन्नु पर्यो, आए पछाडि जो नयाँ आउँछ उहाँलाई नि भन्ने, जो छ उहाँलाई पनि भन्ने।
लिनुपर्छ होइन, प्रशासकीय अधिकृतज्यूले लिनुपर्छ। यस्तो कुरा चाहिँ मलाई थाहा हुँदैन है।
ओके,
बिदाको लागि म्याडम म चाहिँ यसरी जान लाएँ, मेरो घर बिदा थियो म्याडम, म केही दिन मेरो घर परिवारको कारणले म गएर आउँछु भन्नुभएको छ।
अहिले थाहा पाउनुभयो नि।
ऊ नेपाल सरकारको के अरे कर्मचारी हो, डक्टर हो होइन। हाम्रो यहाँ अरू त्यस्तो डक्टरहरू छँदा नि छैन, त्यही भएर पनि हामीले उहाँलाई नै मेसु बनाएर राख्नुपर्ने बाध्यता छ होइन, त्यही भएर राखिएको हो। त्यो बाहेक अब हामीले हस्पिटलबाटै नगरपालिकाबाटै हस्पिटल चलाइरहेको छ अहिले।
ओके, अब यो पर्मिला खड्का नामक पात्र जो तपाईँ आधिकारिकमा हाम्रो सर अजीहरू होइन त, हामीलाई प्रमाणित भएको छ यो कुरा होइन त, उहाँ आधिकारिक होइन भन्ने हुनुहुन्छ, उहाँलाई पनि तपाईँ एक्सनमा लिनुहुन्छ?
हजुर हजुर, यो म लिन्न, म किन लिन्न भने यो कुरो लोकसेवा खुलाएको मलाई थाहा छ होइन। म उपप्रमुख थिएँ, उहाँहरूले कसरी जाँच लिनुभयो, कसरी पास गराउनु भयो, के गरेर निकाल्नु भयो भनेर मलाई थाहा छैन।
जवाफ माग्नुहुन्छ नि?
उहाँ चाहिँ त्यो पास भएको लिस्टमा हुनुहुन्न भने उहाँलाई हटाउनुपर्छ प्रशासनिक अधिकृतले।
त्यसको कानुनी के के उहाँले कति तलब खानु त्यो कसले बिहोर्ने?
अनि अब त्यो कुरोमा हामी बसेर कानुनी सल्लाह पनि लिनुपर्छ होइन।
त्यो राज्यको सम्पत्ति।
हामीले त्यत्तिकै एउटा व्यक्तिलाई मर्का पर्ने गरेर भन्दा पनि हामी कानुनी सल्लाह लिएर उहाँले गर्नुपर्ने के हो भन्ने कुरा पनि लिएर जानुपर्छ।
हजुर, पर्यो पर्यो पर्यो। यहाँ त यहाँ भनेको छ, यहाँ गलत मान्छेलाई जागिर खुवाउनु उसको तलब असुली गरिन्छ भनिएको छ। ओके,
हो, अब त्यो कुरोलाई पनि हेर्नुपर्छ। त्यो हो भने त अब हो प्रमाणित चाहिँ भयो, प्रमाणित भएको हो, नगरपालिकाको गल्ती भएकै हो, त्यसमा म पनि एउटा पात्र हो, मैले स्वीकार्नुपर्छ, मलाई थाहा होस् नहोस्।
गलत हो भन्ने त प्रमाणित भयो नि म्याम। डन। हस्, अब इन्जिनियरहरूका सन्दर्भमा जानुहोस्।
हजुर, इन्जिनियरहरूको सन्दर्भमा अघि नै पनि मैले अलिकति राखेँ। यो चाहिँ पहिलो वर्ष नै उहाँ भर्खर आउनुभएको बेलामा 8औं तह बनाइएको थियो
उहाँले तपाईँहरूप्रति आरोप चाहिँ लाउनु भएको छ है, मलाई दबाबमा राखियो भन्नुभएको छ।
होइन।
मेयर साहब अहिले हुनुहुन्न होइन,
दबाबमा मैले चाहिँ दबाबमा राखेको छैन, प्रशासनिक अधिकृतज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले सबै मेयर साहबसँग के सल्लाह भयो त मलाई थाहा भएन, मेयर साहब हुनुहुन्थ्यो त्यतिखेर होइन, उहाँहरूले गरेर लिएर आउनु भएपछि उहाँको चाहिँ पदवृद्धिको लागि यहीँ हुनुहुन्छ, अरू पनि नगरसभा सदस्यहरू हुनुहुन्छ, कार्यपालिका सदस्य हुनुहुन्छ, सबैजनाले स्वीकृत गरेको भएर प्रशासकीय अधिकृतले गर्न बाध्य हुनुभयो होला होइन।
त्यो फोटोहरू लगाइदेऊ
अब त्यो बाहेक अरूको चाहिँ यो अघि नै तपाईँलाई जे भन्नुभयो यो चाहिँ हाम्रो चाहिँ
इन्जिनियरहरूको। हजुर, यो माथि शम्भु श्रेष्ठलाई गरेपछि अरूलाई पनि गर्न बाध्य भइयो।
बाध्य भयो। उहाँहरूले त्यही भन्नुभएको, प्रदेश कानुनले छैटौँ नलिने भएको कारणले सबैजना सातौँ भइसके, हामी मात्रै छैटौँ छौँ।
हो, उसलाई किन गर्यो, हामीलाई किन गर्दैनौँ?
यसमा चाहिँ तलबहरूको तपाईँहरूलाई धेरै खर्च पनि लाग्ने होइन, पद स्थापनाको लागि यो सबैजनाले गर्न मिल्ने चिज हो भनेर उहाँहरूले भन्नुभयो। अनि हो त भनेर मैले प्रशासनिक अधिकृतज्यूलाई सोधे पनि हो, उहाँले शम्भुको गरिएको छ उस्तै प्रकारको हो, नमिल्ने भए त त्यो पनि नमिल्न पर्ने हो, यो खासै त्यस्तो अब किताब खानामा लगेर पठाएपछि मिल्छ भन्ने कुराहरू भएको भएर गर्ने भनेर गर्ने मान्छे चाहिँ उहाँ मात्रै होइन है, नगरसभाले कार्यपालिकाले गरेका, मैले कर्मचारीहरूलाई मात्रै दोष दिने कुरा आउँदैन, करप्सन हो।
कार्यपालिकामा त अघि हजुरले भनिहाल्नु भने कार्यपालिकामा त सबैजना पढे लेखेका आउँदैनन्, कानुन बुझेको भए त किन चाहिँ वडा अध्यक्ष बनिन्थ्यो र, हाकिमै बनिन्थ्यो।
त्यही भएर आज चाहिँ मैले के भन्न चाहन्छु भने यस्ता कुरामा मेरो सबैजना नगरपालिकामा धेरै कर्मचारीहरू हुनुहुन्छ, करारको भयो नि जे भयो नि नगरपालिकामा बसुन्जेलसम्म म मेयर हुन्जेलसम्म सबै मेरो परिवार हो। उहाँहरूले गर्ने कुरामा कतिपय कुरा त
ट्याक्कै नागार्जुन नगरपालिकाका आम सर्वसाधारण आदरणीय महानुभावहरूलाई चित्त बुझ्ने जवाब। अब अन्तिममा तपाईँको एक्सन के हुन्छ ट्याक्कै भन्नुहोस्।
अब कानुनले नियमले नमिल्ने कुराहरू नगरपालिकाबाट हुँदैन, भएका गल्तीहरूलाई अब हुन नदिने मेरो प्रतिबद्धता हो र भोलिको दिनमा गर्ने कामहरूमा चाहिँ यस्ता गल्तीहरू दोहोरिने छैनन् भन्ने चाहिँ मेरो प्रतिबद्धता हो।